जय गोर्खा। र हामी कम्तीमा पनि 30वटादेखि लिएर 40वटा सङ्गठन मिलेर है जातिको हितको लागि हामीले काम गर्दै आइरहेछौँ। र आउने जुन 27 जुलाई शहीद दिवस पनि हामीले पार्टीले मात्रै होइन जातिले पनि मनाउँ भन्ने एउटा उद्देश्यले आज यो प्रेस भेला गरेको छौँ। र हजुरहरू सबैलाई हामी एउटा बिन्ती चढाउँदैछौँ है, जति पनि पहाडमा शहीदहरू हुनुभएको छ उहाँहरू पार्टीको लागि मात्रै शहीद नभएर हाम्रो जातिको उद्देश्य फुलफिल गर्नुको लागि उहाँहरू शहीद भएको हो। र हामीले हेर्छौँ है, दिनौँ दिन हामीले शहीदहरूलाई भुल्नु सक्यौँ है, भुल्दै गएको। र शहीद के को लागि, कुन उद्देश्यको लागि उहाँहरू शहीद हुनुभयो त्यो त झन् अहिले नयाँ जेनेरेसनलाई त थाहा पनि हुनु छोडिसक्यो। यसैले गर्दा आउने शहीद दिवस चाहिँ हामी पार्टीले मात्रै होइन जातिले पनि मनाउँ भन्ने एउटा अभियानमा लागेको छौँ। र त्यस दिन हामी यहाँ के अरे दार्जिलिङमा एउटा हामी सबै मिलेर एउटा यहाँ शहीद वेदी बनाएर त्यहाँनिर शहीद दिवस मनाउने पनि हामीले जमर्को गरेको छौँ। र विशेष गरी त्यस दिन 6:30 र 7 बजीको बिचमा चाहिँ प्रत्येक घरको सदस्यहरूले एउटा दिया हाम्रो शहीदहरूको नाममा जलाइदिनुहुन्छ भन्ने हामी यो सम्पूर्ण यो सङ्गठनकोबाट हजुरहरूलाई एउटा विनम्र निवेदन पनि गर्दछौँ। र यो शहीद र हाम्रो शहीद धेरै किसिमको हुन्छ है, कोही देशको लागि शहीद भएको छ भने यो चाहिँ हाम्रो पक्का जातिको लागि है सुक्खा रोटी र फिक्का चिया खाएर शहीद भएको हो। र यसलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन है। र हामीले देख्छौँ सोसियल मिडियाहरूतिर है, हामीले शहीद दिवस आउनु केही दिन मात्रै शहीदको चर्चाहरू भएको है, यस्तो गर्नु हुँदैन। र हामीलाई आशा छ यसपालिको शहीद दिवसदेखि चाहिँ हाम्रो सम्पूर्ण पहाडको जनमानसले हाम्रो शहीदलाई भुल्दैन होला। साथै शहीदको सपना र शहीदले सोचेको जुन उद्देश्यले शहीद हुनुभएको थियो त्यसलाई पनि अगाडि लान्छ होला भन्ने एउटा आशाले हजुरहरू सबैलाई यो शहीद दिवस चाहिँ एकदम सच्चा हृदयले मनाइदिने हामी अपिल गर्छौँ। साथै हाम्रो जति पनि राजनीतिक पार्टीकोहरू हुनुहुन्छ उहाँहरूले शहीद वेदीमा शहीदलाई श्रद्धाञ्जली चढाउँदाखेरि चाहिँ शहीदको सपना के हो र त्यसलाई पनि फुलफिल गर्ने वचन पनि उहाँहरूले लिनुहुन्छ होला भन्ने आशा पनि राखेको छौँ। धन्यवाद। जय गोर्खा।
हुन्छ, thank you. यहाँ सानो क्वेसन। नमस्ते सर।
हजुर नमस्ते।
सर, अब हामी दार्जिलिङमा है मनाइरहेको छौँ शहीद दिवस। सो शहीद चाहिँ कसलाई मानिन्छ, अब तपाईँकोबाट अलिकति सुनौँ न है।
भारतमा बसेका जति पनि गोर्खाहरू छन् उहाँहरूले आफ्नो चिनारी, आफ्नो अस्तित्व र आफ्नो वासभूमिको लागि युग युगदेखि लडिरहेका छौँ, आवाज उठाइरहेका छौँ। अनि 1986मा स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन भएको थियो, अनि त्यसको बादमा जब डिजिएससी बन्यो र डिजिएससीले अफिसियली एउटा शहीद दिवस घोषणा गरेको थियो। अनि यो परिप्रेक्ष्यमा हेर्नुपर्दा 1986, 2007, 2013 अनि 2017मा जति पनि हाम्रो भूमिको लागि उहाँहरूले आफ्नो बहुमूल्य जीवन बलिदान गर्नुभयो, आहुति दिनुभयो, उहाँहरूलाई उहाँको सम्झनामा शहीद दिवस मनाएको। र यसरी नै हेर्नु पर्दाखेरि दार्जिलिङमा स्वर्गीय मदन तामाङ उहाँले पनि हाम्रो गोर्खाल्यान्डको निम्ति नै भाषण दिनु अगाडि नै उहाँको पनि हत्या भएको हो। र एउटा दृष्टिकोणले हेर्नुपर्दा उहाँ पनि शहीदै हो, गोर्खाल्यान्डको निम्ति भएको शहीद हो। तर कतिवटा राजनीतिक कुविचारले गर्दा, कतिवटा राजनीतिक कुराहरूले गर्दा उहाँलाई चाहिँ शहीद नमानेको हो। यदि आजको दिनमा जिटिए चलाउने प्रबन्धकार चाहिँ भारतीय गोर्खा लिग भएको भए आजको भोलि 27 तारिक जुन चाहिँ मनाइने शहीद दिवस चाहिँ भव्य रूपले चाहिँ मलाई लाग्छ मदन तामाङको जुन चाहिँ यहाँनिर माथि प्रतिमा छ उहाँ त्यहाँ नै मनाउँथ्यो होला जस्तो लाग्छ। र मदन तामाङ पनि हाम्रो निम्ति चाहिँ गोर्खाल्यान्डको निम्ति आफ्नो शहीद भएको हामी मान्छौँ।
शहीद। हजुर। हजुर, हुन्छ सर, धन्यवाद।
धन्यवाद।
अनि यहाँ हाम्रो सरलाई है एउटा क्वेसन गर्न चाहन्छु। अब राजनैतिक अराजनैतिक भनिन्छ है, तपाईँहरू जस्तै
मौलिक रूपमा भन्नुपर्दा जबसम्म म सरकारी ओहदामा थिएँ त्यसतक म पार्वतीय कर्मचारी सङ्गठन हिल इम्प्लोइज एसोसिएसनसित संलग्न थिएँ। सँगसँगै मेरो कार्यकाल चाहिँ विशेष श्रम विभागसित भएको हुनाले गर्दाखेरि श्रमिकहरूसित चाहिँ मेरो सेवाकालदेखि नै सम्बन्ध थियो। अनि म आफै पनि एउटा कमानेको छोरा भएकोले गर्दा श्रमिकहरूको उत्थानको निमित्त म पहिलाबाट नै लागि परेको थिएँ। अनि श्रम ऐन र अधिनियमहरूसित म धेरै अनुभव भएको हुनाले गर्दाखेरि विशेष गरी मलाई श्रमिकहरूको अधिनियम नियम विषयहरूमा विशेष गरी पोलिटिकल भन्दा राजनीतिक दलका श्रमिक सङ्गठनहरूले पनि मलाई त्यस्ता कार्यक्रम बोलाउने गर्छन्, चाहे त्यो जिएनएलएफको हो, चाहे अहिलेको भाकपा प्रमाको हो, चाहे एडवर्डजीको पार्टीको हो। र मैले मेरो जुन चाहिँ सेवाकालमा गरेको र बुझेको विषयमा श्रमिकहरूलाई उत्थान सल्लाहहरूमा को उहाँलाई जरुरी परेको, आवश्यक परेको हुनाले चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ त्यस्ता कार्यक्रमहरू बनाउने गर्छन्। सँगसँगै म कर्मचारी सङ्गठनसित संलग्न भएको हुनाले गर्दाखेरि अहिलेका कर्मचारी सङ्गठन जिटिएका अस्थायी कर्मचारीहरूले पनि मलाई समय समयमा मेरो सल्लाह माग्ने गर्दाखेरि त्यस्ता प्रोग्रामहरूमा मलाई निम्त्याएर त्यस्तो कार्यक्रममा जानु पर्दाखेरि चाहिँ सायदै मलाई उहाँहरूको सोचाइमा म पनि त्यो राजनीतिक कार्यक्रममा गएको भन्ने बुझेको होला। तर म स्पष्टकरण के दिन चाहन्छु भन्दाखेरि चाहिँ मैले त्यो राजनीतिकरण गर्नु गएको होइन, तर श्रमिक र कर्मचारीहरूको विषयमा केही बोल्नुपर्दा त्यस्ता कार्यक्रममा मैले नाइ भन्नु नसक्दा त्यस्ता कार्यक्रममा मैले भाग लिएको हो।
ए
वास्तवमा मेरो कुनै राजनैतिक त्यस्तो कुनै कार्यक्रम छैन।
हुन्छ, thank you for the clarification.
धन्यवाद।
है मेरो होइन, हाम्रो पहाडवासी विशेष गरी हाम्रो चालकहरूको लागि एउटा महत्त्वपूर्ण कुरा मैले भन्नु नै छोडिएछ है। र भर्खरै मात्रै है हाम्रो जिटिएका चिफ है अनित थापाज्यूले, कार्यपालज्यूले हाम्रो जुन हाम्रो माग है, हाम्रो चालकहरूको माग, हाम्रो सम्पूर्ण चालकहरूको माग थियो कि जुन चाहिँ दुईवटा पार्किङ स्थल, एउटा डिआरसीमा एउटा पिडब्लुडीमा छ है, हामी सबै पहाडले नै भुलिसकेको शहीद देवराज शर्मा र कृष्ण सुब्बाको नाममा हुनुपर्छ भनेर धेरै अघि नै हामीले पत्राचार गरेको थियौँ। र आज मात्रै पनि हामीले पत्राचार गऱ्यौँ कि यो शहीद दिवसको अवसरमा चाहिँ यो पार्किङको नाम चाहिँ शहीदको नाममा घोषणा गर्नुपर्छ भन्दाखेरि उहाँले मोटामोटी 90% चाहिँ एप्रुभल भएको छ। र हजुरहरू सबैलाई एउटा मेरो यो एउटा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको तर्फबाट यसमा हामी के भन्नु चाहन्छौँ भने त्यहाँ हामीले एउटा सानो प्रोग्राम राख्छौँ है, 27 जुलाईको शहीद दिवसको दिन हाम्रो सम्पूर्ण चालकहरूलाई त्यस समारोहमा उपस्थित भई शहीदलाई सम्मान पनि गरिदिने, श्रद्धाञ्जली पनि चढाइदिने भन्ने पनि हजुरहरूलाई एउटा नम्र निवेदन पनि टक्राउन चाहन्छौँ। र अघि मैले भनिहालेँ जुन 6 र 7 बजीको बिचमा जुन दीप प्रज्वलन गर्नुपर्ने भन्ने एउटा हामीले हजुरहरूलाई आह्वान गरेँ, त्यो आह्वानमा अलिकति जोड्नु के चाहन्छु भने यो दीप प्रज्वलन गर्दाखेरि चाहिँ हामीले हाम्रो पहाडमा मात्रै नभएर हाम्रो कतिजना चेलीहरू है, हाम्रो दाजुभाइहरू विदेशतिर पनि छन् है, कति हाम्रो सैनिकहरू बोर्डरतिर होला है, हाम्रो पुलिसकर्मीहरू हाम्रो दार्जिलिङदेखि बाहिर हाम्रो सिलगढीमै बासिन्दाहरू धेरै छन्, साथै हाम्रो सिक्किम छिमेकी राज्यमा पनि हाम्रै गोर्खाहरू छन् है। र उहाँहरू शहीद हुँदाखेरि चाहिँ छुट्टै राज्यको लागि खालि होइन, एउटा जातिको चिनारीको निम्ति पनि शहीद भएकोले गर्दा हजुरहरू सबैलाई पनि त्यो शहीदलाई सम्मान गर्नुको लागि चाहिँ 6:30 र 7को बिचमा एउटा दियो जलाइदिनुहुन्छ भन्ने चाहिँ म साझा नम्र निवेदन फेरि टक्राउन चाहन्छु।
साँझ।
धन्यवाद। जय गोर्खा।